नमस्ते तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म काठमाडौँमा छु, काठमाडौँको बौद्धमा छु। म चाहिँ 2 घन्टा टाइम बिताउनु थियो मलाई। 8 बजे आइपुगेको थिएँ म बस पार्कमा, अनि 10 बजे मात्रै अफिस खुल्ला हुने भयो। 10 बजे अफिस खुल्ला हुने भएपछि 2 घन्टा के गरेर बस्ने सोचेँ मैले। अनि 2 घन्टामा एउटा यस्तो राम्रो ठाउँ घुम्न जान पर्यो भनेर एउटा भाइलाई सोधेँ। अनि यो नजिकै कहाँ छ त भाइ ठाउँ भन्दाखेरि भाइले चाहिँ बौद्धमा जानु, बौद्धमा राम्रो छ घुम्नको लागि भनेर एडभाइस दिइसकेपछि म चाहिँ अहिले यहाँ बौद्ध आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बौद्धको दृश्य हो, पछाडि देख्न सक्नुहुन्छ बौद्ध। यहाँ यस्तो छ गुम्बा गाइस। यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ उपस्थित भएको छन् टन्नै है। यहाँ यस्तरी यो एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ म आएपछि फेरि मेरो भ्युवर्सहरूलाई पनि देखाइदिउँ यो एरिया है। मेरो भ्युवर्सहरू भनेका फेरि अब सबै मेरो प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहोला। यो चाहिँ बौद्ध हो गाइस। बौद्ध एरिया चाहिँ यस्तो छ है, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अब भिडियो बनाउने नबनाउने अनुमति चाहिँ मैले सोधेको छैन, बनाएर हिँडिरहेको छु। अब यहाँ कति बेला के आइपर्छ है, बनाउन नि नमिल्ने हो कि के हो, तर बनाइदिइरहेको छु मैले। यहाँ यति राम्रो दृश्य छ, यति राम्रो दृश्य छ, देश तथा विदेशबाट जताततैबाट हेर्न आउनुभएको छ क्या यहाँ मान्छेहरू। अनि हामीलाई पनि खुसी लाग्छ नि त, आफ्नो देश नेपालमा यस्तो राम्रो ठाउँ छ। काठमाडौँ घुम्न जाने हो भन्थे नि बालेन शाहले, त्यही भएर हामी चाहिँ घुम्न आउँदैछौँ है काठमाडौँ। हामी चाहिँ यहाँ बस्नको लागि होइन, घुम्न आएको हो। म चाहिँ आज घुम्छु अनि भरे चाहिँ नाइटमा चाहिँ फर्किनुपर्छ है। यहाँ चाहिँ यस्तो छ है, यहाँ यसरी घुमाउने हो। सबैजना माला लिएर हिँड्नु भएको छ हातमा, माला गन्दै 108 108 पुर्याउँदै यसरी गन्दै गन्दै गन्दै। यहाँको नजारा चाहिँ यस्तो छ गाइज, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यति राम्रो छ, यति सुन्दर छ कि यस्तो राम्रो छ दृश्य। हामीलाई चाहिँ रहर हुन्छ, यहीँ बस्ने मान्छेहरूलाई चाहिँ अब दिन नै देखिरहेको हुन्छ, त्यति साह्रो वास्ता हुँदैन। अब हामीलाई चाहिँ अब अन्त अन्तबाट आएको भएर चाहिँ यो ठाउँ एकदमै एकदमै रमाइलो लाग्छ। अब यहीँ दिनदिनै बसिराख्ने मान्छेहरूलाई चाहिँ अब सधैँ देखिराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति हुन्छ नि, हेर्दाखेरि नै अब दिनदिनै हेर्दाखेरि कस्तो झ्याउ हुन्छ, त्यस्तो होला सायद है। तर हामीलाई चाहिँ गाउँतिरबाट आएको भएर चाहिँ यो घुम्दाखेरि चाहिँ एकदमै एकदमै रमाइलो लाग्छ। यो दृश्य देख्दाखेरि चाहिँ सबैजना मान्छेहरू अब धर्म कमाउनुपर्छ, धर्म गर्नुपर्छ, एकले अर्कोलाई साथ सपोर्ट दिनुपर्छ होइन। सबैजना मिलेर हिँड्नुभयो। यहाँ एउटा देशको मात्रै मान्छे हुनु हुँदैन, धेरै देशको मान्छे हुनुहुन्छ यहाँ, आमाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यसरी गाइजी यो यसरी हातले यसरी गर्दा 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 गर्दै जाने हो। अनि यो एक राउन्ड हनाउँछु मैले तपाईँहरूलाई। यहाँ बुद्ध स्तूपा रेस्टुरेन्ट गेस्ट हाउस पनि छ। अब मैले गाली खाए पनि तपाईँहरूलाई म यो दृश्य देखाउँछु है। मैले चाहिँ भिडियो गर्दै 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 गइरहेको, मैले यो पुरै देखाउँछु भनेर सोचिरहेको तपाईँहरूलाई। यहाँ माथि यस्तो छ गाइजी, यस्तो छ यहाँ पुरै। मैले सकेसम्म तपाईँहरूलाई एक राउन्डै हनाउने सोचिरहेको। यहाँ अब धुपबत्तीहरू बेच्ने यताउता सबै छ यहाँ। अब यी यहाँ देख्न सक्नुहुन्छ गेट अर्को, यहाँ सबैजना मान्छेहरू हुनुहुन्छ। यति रमाइलो छ, यति रमाइलो छ यहाँ। यति अर्को गेट छ यहाँ, यहाँभित्र छ मूर्तिहरू छ यहाँ, यस्तो ठुल्ठुलो मूर्ति छ, यस्तो छ गाइज। यहाँ चाहिँ यति ठुलो घन्टी छ फेरि अर्को। यहाँ परेवाहरू छन्, परेवाहरूलाई चारा खुवाउँदै हुनुहुन्छ। यहाँ चाहिँ टिकटक भिडियो बनाउन पाइन्न भन्नुभयो, मैले बनाउँदै गइरहेको। यो चाहिँ अब कस्तो गाली खान्छु कि मैले सायद। यहाँ माथि चाहिँ यति राम्रो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। बुद्धको दुईटा आँखाले देखिरहेको छ सबै कुरा।
तपाईँ ढाँट छल केही पनि नगर्नु होला, जहाँ गए पनि आफू सत्य हुनु, त्यही नै भन्छ के। शान्ति, समृद्धि, खुसी, सुख छाउँछ बुद्धको अनुहार हेरेपछि। बौद्ध काठमाडौँमा रहेको एकदम प्रचलित बौद्ध आज तपाईँहरूको साथमा मैले देखाउँदैछु। म चाहिँ आधा राउन्डभन्दा बढी आइसकेँ, अब चाहिँ लगभग लगभग सकिन लागिसक्यो एक राउन्ड। यहाँ यतापट्टि चिया बेच्ने दिदीहरू हुनुहुन्छ। यहाँ यतापट्टि सामानहरू यति राम्रो राम्रो सामान पाइन्छ है। सबैजनाले बनाइराख्नु भएको छ भिडियोहरू, मैले पनि त्यही अनुसार बनाएँ। यहाँ चाहिँ कपडाहरू पनि पाइन्छ यहाँ टनाटन। अब हामी एकचोटि यताबाट फेरि हेरौँ, यसरी हेरौँ गाइस, यसरी हेरौँ है। कति राम्रो दृश्य छ, कति राम्रो दृश्य छ। मलाई चाहिँ यसरी घुम्दाखेरि चाहिँ साह्रै नै आनन्द लाग्छ। यहाँ वरिपरिको मान्छेहरू, वरिपरि बसेको सबैजना नेपाली हुनुहुन्छ, विदेशी हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले टुरिस्ट जताततै छन्, जताततै छन्। यो चाहिँ खुसी हो, एउटा मान्छे खुसी हुने बाटो हो होइन। यहाँ चाहिँ यस्तो छ है, ध्वजा पताका राखेर यहाँ यति राम्रो मोडल दिनुभएको छ नि यसलाई। अब यताबाट यस्तरी यहाँ यस्तो छ है, ध्वजा पताका यस्तो गर्नुभयो, यताबाट यस्तरी यहाँ यति राम्रो छ यो बौद्ध गाइज। ल तपाईँहरूलाई मैले देखाउनुसम्म देखाएको छु। अब चाहिँ म एक राउन्ड पुरा हान्न लागिसकेको छु है। म एक राउन्ड पुग्न लागिसकेँ, कम्ती पनि आधासम्म आइसकेँ। म अघि नै उताबाट छिरेको हो। अब यहाँ चाहिँ सेक्युरिटी दाईले हेर्दै हुनुहुन्छ कि मलाई गाली गर्नुहुन्छ कि जस्तो लागेर यता फर्केको। यहाँ चाहिँ यति राम्रो छ नि गाइज, यति राम्रो छ है। गुलाबको फुलहरू पनि छ। यहाँ चाहिँ मालाहरू बेच्नुहुन्छ यस्तै यस्तो छ। कुकुर पनि यहाँ सुतिरह, अति नै राम्रो दृश्य छ यहाँ। अब मैले चाहिँ एक राउन्ड कम्प्लिट हानेँ है, मैले एक राउन्ड कम्प्लिट हानेँ। अनि यहाँ चाहिँ अब सुरुमा यहाँ चाहिँ यता गेट देख्न सक्नुहुन्छ तपाईँहरूले, यो गेटबाट चाहिँ छिरेर आएको म। मैले यो बौद्धको एक राउन्ड हानिसकेपछि अहिले मेरो भ्लग बन्द गर्न चाहेँ। मैले तपाईँहरूले यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्दै मैले आजको यो भिडियो, बौद्धको भिडियो बन्द गरेँ। बौद्धले तपाईँहरू सबैको रक्षा गरून्। Thank you so much for watching.